Good morning, नमस्ते।
नमस्ते, गुड मर्निङ डिएक्सन। मेरो परिचय चाहिँ म सोलुखुम्बुबाट सोम कुलुङ राई होइन। यो डिएक्सन आउनुको कारण चाहिँ मेरो ऊ थियो कि ग्यास्ट्रिक थियो।
10 मिनटको भिडियो सुन्ने क्या, मोबाइल फेरि ड्रमा राख्ने, फोनै सुन्ने क्या, डिएक्सन के हो, यसको प्रडक्टहरू त्यसरी उहाँले डिएक्सन भन्ने बित्तिकै याद गर्नुभयो अथवा डिएक्सन के हो भनेर नेपालीमा शब्द आउँछ, अलिकति काम नलाग्नु भयो, उता पुगेर सुन्नु क्या।
अब एक महिना अवधिमा धेरै सिकेँ कुराहरू होइन। यो ऋषिराम सर, अब कविराज दाई लगायत सबैले यो डिएक्सनमा आइसकेपछि बिहान बिहान पनि पेट अब डुसाउने, डार्ने होइन। यो डिएक्सनको कफी खाएपछि चाहिँ अहिले नर्मल भइरहेको छ, अहिले धेरै राम्रो भइरहेको छ, त्योभन्दा नि धेरै राम्रो।
एक दुईवटा शब्द दिमागले भन्दाखेरि त्यो तरिकाले सुनेर आएको भन्ने कुरा भन्न पनि सकिन्छ नि त।
अनि नसोचेको पनि धेरै राम्रो भयो क्या।
त्यसरी चाहिँ हामीले अब प्र्याक्टिकल जरुरी छ होइन।
यो औषधि मैले खाइरहेको छु अहिले होइन। यो डिएक्सन, यो ग्यास्ट्रिकको औषधि म खाइरहेको छु।
अनि
अब अझै राम्रो गर्दै जाऊँ, अझै अब सबै अब नयाँ नयाँ साथीहरू जोइन भएको छ, तिनीहरूलाई पनि अब हामीले सिकाउने हो, अब त्यो तिनीहरू पनि सिकाउने हो।
प्र्याक्टिकल गरेर हजुरले के भन्दाखेरि यो मन्थली गर्नु सक्नुभयो भने यस्तो भनेको हजुरले काम लानुपर्छ आउनुभयो किनभने मन्थली बिल्ड गर्दाखेरि दुईजना मान्छे नयाँ जोइन भएको त्यो कारण किनभने
कहिले नछोड्नु भन्छु क्या म चाहिँ। यो डिएक्सन भनेको आफ्नै स्वास्थ्यको लागि, अलिक आफै आफ्नो स्वास्थ्य राम्रो भएपछि चाहिँ मान्छेलाई राम्रो दिनु सक्छौँ क्या हामीले।
दुईवटा
आफ्नै स्वास्थ्य
हजुर हजुर।
सिस्टममा 300 पिभी
राम्रो छैन भने हाम्रो फ्यामिलीलाई, आफ्नो छरछिमेकीलाई होइन राम्रो
300 पिभी
उम्,
दिनु सक्दैन।
बोनस पनि राम्रो आउँछ,
मेरो धारणा चाहिँ त्यति हो होइन।
उम्।
म चाहिँ त्यतिसम्म चाहिँ बुझेँ यो के अरे एक महिनाको अवधिभित्र होइन।
एक महिनाको अवधिमा। हजुर हजुर।
त त्यो त अब मैले धेरै बुझेको नि त, हो कि नै?
हजुर।
अब त्यो कारणले अब आफ्नो स्वास्थ्य राम्रो
उम्,
अर्को महिना
गरौँ
उम्,
70 भयो, अर्को महिना 90 भयो,
र अवश्य अरूलाई पनि बचाउने होइन।
उम्, उम्।
त्यो ओके, thank you ma'am, एक दुई शब्दको लागि बोलाउनु, Thank you है।
Thank you. धन्यवाद धन्यवाद।
है त, त्यही हो।
हामीले चाहिँ एक्सपिरियन्स चाहिँ मतलब जस्तो दाइको कुराहरू मन पऱ्यो अनि दाइलाई जस्तै अरूलाई पनि कति ग्यास्ट्रिकहरू प्रडक्टहरूको ग्यास्ट्रिकहरूको इस्यु भइराखेको बेलामा चाहिँ के प्रडक्ट खाने कस्तो गर्ने भन्ने कुराहरू हुन्छ। र सबैभन्दा पहिले चाहिँ दाइको एक महिनाको एक्सपिरियन्समा आफूलाई पनि रिलिफ भयो। अनि साथसाथमा चाहिँ यो चाहिँ प्रडक्ट हो है, फुड सप्लिमेन्ट हो, मेडिसिन होइन, औषधि होइन, जहाँ चाहिँ हाम्रो शरीरको भित्रभित्र कोषहरू सेलहरूमा गएर चाहिँ क्लिन गर्ने काम गर्दाखेरि चाहिँ सुगर, प्रेसर, ग्यास्ट्रिक लगायत जस्ता पाइल्स जस्ता समस्याहरू चाहिँ हाम्रो शरीरबाट निकालेर फाल्ने काम गर्छ डिएक्सनको प्रडक्टले।
हजुर,
र हजुरहरू सबैजनालाई पनि शुभकामना।
10-10 मिनटको एभ्री डे।
र डिएक्सनको बारेमा फर्स्ट टाइम दिएर अफिस आउनुभएको छ,
आज चाहिँ म फर्स्ट टाइम आएको है।
ठिक छ, मैले ग्रुपमा हेर्नुहुन्छ के हुन्छ
भेटघाट पनि भयो, कुराकानी भयो, यो चाहिँ जस्ट मेमोरीको लागि। र हजुरहरू चाहिँ डिएक्सन धेरै लङ टाइम भयो।
म ग्रुपमा आउँछु,
हजुर, गुड मर्निङ, नमस्ते डिएक्सन अल
ब्याकअप भयो,
नमस्ते।
फ्यामिलीलाई।
अलिकति कमजोरी छ धेरै, भर्खर आज हामी भेटेको ग्रुपमा
म समथिङ
मभन्दा 2 महिना भयो, 2 महिना 3 महिना भयो होला।
2 महिना 2 महिना क्रस भयो होला।
हजुर, हजुरलाई चाहिँ के मन पर्यो कि?
यहाँ चाहिँ नेपाली मात्र यहाँ चाहिँ हामी सबै नेपाली मात्र हुन्छ।
म चाहिँ नमस्ते, म कविराज गौतम, पूर्व ताप्लेजुङ, नेपाल, बसाइ झापा, दुबई बसाइ भनेको अहिले 6 साल कम्प्लिट हुन लागेछ।
उम्, उम्, उम्,
यसमा डिएक्सनमा चाहिँ लाग्नुको कारण मलाई पनि ग्यास्ट्रिकको प्रब्लम थियो। ग्यास्ट्रिकले चाहिँ एकदमै सताउने, ग्यास्ट्रिकको प्रब्लमले गर्दाखेरि काम गर्न पनि अलिकति फिल नआउने, अनि तपाईँको बडीमा नै समस्या भएपछि जुनसुकै काम गर्ने पनि एउटा अवस्था राम्रो बनाऊ भन्दा पनि त्यो स्वास्थ्यले नै गर्दाखेरि आफू अगाडि बढ्न सकिएको थिएन।
उम्,
र डिएक्सनको प्रडक्ट मैले यो ब्ल्याक कफी अनि तपाईँको अहिले युज गरेको भनेको मैले ब्ल्याक कफी अनि टुथपेस्ट अनि साबुन
ሰላም ሰላም፣ ጤና ይስጥልኝ ቤተሰብ፣ እንዴት ናችሁ? እስኪ በጠዋቱ ዛሬ የሚኖረንን
उम्,
भयो, के अरे केसमा लगाउने तेल भयो, स्याम्पू भयो, सबै युज गरिरहेको छु।
በሰንበት እንግዲህ ለተሰንበት ቀን ለሁላችሁም ለጤና የሚያስፈልገውን share እያደረግን እንቀጥላለን።
र विशेष चाहिँ म कालो कफीबाट चाहिँ म प्रभावित भएको
ሁላችንም share፣ copy፣ tap tap link ኡን እያደረግን
हजुर।
डिएक्सनमा एक्टिभ भएर काम गरिरहेको,
ቆይታ እናደርጋለን።
उम्,
जो मैले युज गरेँ समथिङ एक महिनाको युजमा चाहिँ
Welcome፣ እንኳን ደህና መጣችሁ ለማለት ፈልጋለሁ።
मेरो ग्यास्ट्रिकलाई चाहिँ एकदमै सफा बनाएको छ है।
እንግዲህ ዛሬ ለተሰንበት
हजुर हजुर।
त्यही भएर ह्याप्पी छु सबैलाई।
ቀኑ ደስ በሚል ሁኔታ
हस्,
Happy good morning, happy
ቀናችንን በጠዋት እንጀምረዋለን።
good morning,
ለጤናችን
DXN.
धन्यवाद।
የሚያስፈልጉን መረጃዎች በደንብ share እያረኳችሁ ከኔ ጋር አብረን ቆይታ እናደርጋለን።
ल।
በያላችሁበት ሰላም ፍቅር ይብዛላችሁ።
घर बनायो नि त।